कसरी भेटघाट भयो तपाईँको, चिनजान कसरी भयो त दिदीसँग?
बोल्न त फेसबुकमा भेट भएको।
ए, फेसबुकमा भेट भएको। ए, दिदीले फेसबुकमा कुराकानी गर्नुहुन्थ्यो?
फेसबुकमा कुराकानी गरियो।
दिदीलाई खासमा सुरुमा के देखेर मन पराउनु भयो र उहाँप्रति यसरी आकर्षण हुनुभयो तपाईँ?
अब फोनमा बोल्दा चाहिँ अब माया लाग्यो।
हजुर।
अनि हात खुट्टाको कमजोरी देखेर त म किन पनि लागेन। सोच भएन कि त्यो मन यादै गएन कि।
ए, भनेपछि हात खुट्टा यस्ता छन्, कसरी जिन्दगी जाला भन्ने यादै भएन।
यादै यसो आफ्नो मनै गएन मेरो। मेरो के त्यो धेरै माया लाग्यो त्यो बोल्दा पनि।
हजुर।
त्यही भएर चाहिँ अब बाबु सानै थियो। बाबु गर्दा पनि अब आफू पनि अब काम गर्न नपाउने। त्यही भएर चाहिँ त्यही खानासाना पकाउने, स्कुल पठाउने, यताउता गर्लान् भने चाहिँ यति त सक्छन् भन्ने त मन थियो मेरो। त्यहाँपछि चाहिँ बिहा गरौँ भनेको थिएँ। त्यहाँपछि अब बिहा गरियो। त्यहाँपछि चाहिँ अब बाबु पनि ल्याइयो।
कहिले आउनुभयो तम्घासमा?
म आएको अहिले 2 महिना जति भयो।
ए, 2 महिना भयो होइन? ल, तपाईँलाई बधाई छ, बिहे गर्नुभएको रहेछ।
हजुर।
ए, कहिले गर्नुभएको बिहे?
म अहिले यही असारको 29 गते 1 वर्ष हुन्छ।
ए, 1 वर्ष भइसक्यो?
भइसक्यो।
ए, अनि तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला भेनाजु?
म पहिला इन्डिया थिएँ।
ए, इन्डिया। कति वर्ष बस्नुभयो इन्डिया?
इन्डियातिर म बस्थेँ अब त्यही 3-4 महिना भयो।
ए, 3-4 महिना। कसरी भेटघाट भयो तपाईँको, चिनजान कसरी भयो त दिदीसँग?
बोल्न त फेसबुकमा भेट भएको।
ए, फेसबुकमा भेट भएको। ए, दिदीले फेसबुकमा कुराकानी गर्नुहुन्थ्यो?
फेसबुकमा कुराकानी गरियो। फेसबुकमा भेट भएर कुरा गरेँ, म भेना हो डङ्गाको भन्नुभयो। त्यसपछि ए भनेर नम्बर माग्नुभयो होइन।
हजुर।
सन्चो बिसन्चो होला भने ए माथिल्लो अङ्कलको घरमा हो कि। त्यसपछि म कान्छा भेना हो कि नम्बर दिनु न, देऊ न साली भन्नुभयो। त्यसपछि नम्बर दिएन। त्यसपछि नम्बर दिएपछि अनि सन्चो बिसन्चो राम्रो कुरा चाहिँ राम्रो कुरा होइन। त्यसपछि यसो यता तपाईँको बिहा भयो नै भेना भनेर सोद्धाखेरि अँ भएको भन्नुभयो होइन। त्यसपछि भएको थियो, मलाई धोका दिएको अनि
ए, भनेपछि उहाँले पहिला बिहा गर्नुभएको थियो?
बिहा गर्यो। त्यसपछि अनि एउटा बच्चा पनि छ कि उहाँको, 4 वर्षको छोरा।
ए।
त्यसपछि सानैमा 1 वर्ष नपुगिकनै छोड्नु भएको रहेछ कि उहाँले चाहिँ। त्यसपछि धोका पार्नु भयो रहेछ। त्यसपछि उहाँ पहिला इन्डिया हुनुहुन्थ्यो अरे। त्यसपछि बुढीले छोडेपछि बाबुले दुःख पाउँछ भनेर गाउँमा आएर बस्नुभएको थियो अरे। त्यसपछि घरमा आएर बसेको, त्यहाँ कुराकानी गरेँ, आफ्नो दुःखहरू, आफ्नो मान्छेले दुःख पाएको नजाति लाग्दो रहेछ कि। त्यसपछि बिहा गरौँ साली भन्नुभयो होइन। त्यसपछि म यस्तो अपाङ्ग मान्छे, तपाईँसँग बिहा गरेर अब तपाईँलाई गाह्रो होला, दुःख होला, मैले केही गर्न सक्दिनँ, अब केही काम कुरोमा सघाउन सक्दिनँ भेना, तपाईँलाई गाह्रो हुन्छ भन्दाखेरि जे भए पनि मैले सक्छु, मेरो स्याहार सुसार गर्न सक्नुहुन्छ भेना भन्दाखेरि अँ म सक्छु भन्नुभयो। मलाई थाहा छ सानैदेखिबाट आउने जाने साली, मैले जे पर्छ मैले गर्छु तिम्रो लागि भन्नुभयो। म धोका दिँदिनँ भन्नुभयो। म यस्तो यस्तो मान्छे हो, म सिधा लाटो मान्छे, मलाई धोका दिएर गए यताउति भन्नुभयो कि। दुःखकाहरू पुऱ्याइरहनु भयो कि। त्यसपछि बारम्बार मलाई फोन गरिरहनुहुन्थ्यो, राम्रै बोल्नुहुन्थ्यो कि, खाना खायो, के गर्दैछौ भन्नुहुन्थ्यो कि। त्यसपछि अँ भन्नु, आफ्नो मान्छेले दुःख पाएको कस्तो कस्तो नजाति लाग्दो रहेछ कि। त्यसपछि म पनि एक्लो छु, अब यस्तो अपाङ्ग छु, मलाई साथ दिने कोही छैन। त्यसपछि हुन्छ, म पनि मलाई जिन्दगीभर साथ दिनुहुन्छ भने नि म बिहा गर्छु, मलाई धोका नदिनु, त्यही हो भने। हुन्छ भन्नुभयो। त्यसपछि त्यही भने, त्यसपछि त्यसो गरेर कुरा गर्दा गर्दा अनि फेरि घर मम्मीलाई भनेको थिएँ मैले।
मम्मीले के भन्नुभयो त?
हजुर, मम्मीलाई भने, एक आखिर मैले मनमा राख्न सकेन कि। त्यसपछि म भेनासँग कुरा गर्दैछु, भेनाले बिहा गरौँ भन्नुहुन्छ, उहाँलाई धोका दिएको रे, अनि एउटा बच्चा रहेछ भने मम्मीसित। त्यसपछि मम्मीले भन्नुभयो, अनिखेरि खै अब कस्तो बानी व्यवहार छ, अब भान्जाको घरमा आए त हुन्थ्यो, अब भेटघाट नभएको नि धेरै वर्ष भयो भन्नुभयो। त्यसपछि हुन्छ म घरमै बोलाउँछु भने, त्यहाँखेरि यहाँ भेनालाई त मैले पहिले पनि भनिरहेको थिएँ, जाँड रक्सी खानुहुन्छ कि केही लफडा गर्ने काम छ कि केही हो कि भनेर भन्दाखेरि होइन म त्यस्तो गर्दिनँ साली, मैले खान्न भन्नुभयो। अझसम्म 1 वर्ष भयो मेरो सामुन्ने जाँड रक्सी यताउति केही खानुहुन्न कि, केही खानुहुन्न।
ए, केही खानुहुन्न अहिलेसम्म?
सबै मेरो कपडा धोइदिने, भाँडा धुने, खाना बनाउने, मलाई दुख बिमार हुँदाखेरि उचालेर हस्पिटल लाने, गाडीमा राख्ने, ल्याउने, हिँड्ने सब गर्नुहुन्छ भेनाले।
अह।
एकदम ज्ञानी के, त्यति कुरा के।
देउतै पाउनु भएछ नि।
म त देउते जस्तो पाएँ के बाबु। त्यसपछि मलाई खुसी लाग्यो कि।
ढिला हुन्छ कडा हुन्छ भन्छन्, त्यस्तै भएछ तपाईँलाई त।
त्यसपछि मलाई लाग्यो कि होइन, पहिला सुरु सुरुमा त मलाई बिहाको लागि कि पहिला पहिला सिन्दुर लाग्दा मन्दिर पनि गइयो कि, सप्तकोट गाउँपालिका कि त्यहाँ।
अँ।
त मन्दिरमा गएर पनि सिन्दुर राख्यो होइन। त्यसमा केटाकेटी जस्तो है, मलाई पनि केही थाहा नै। त्यहाँखेरि नजाति घरमा गइयो। घरमा गएपछि अब आमाले भन्नु मन्दिर गएर टिका सिन्दुर हालेर यहाँ आउनु, यहाँ आएर हामीले टिका तालो गर्छौँ यता भन्नुभयो। माउली बोलायो, दाजुभाइ बोलायो। त्यसपछि टिका लगाइदिनु, राम्रैसँग बिहा गर्यो होइन। त्यसपछि त्यस्तो भयो, मलाई अब सुरु सुरुमा नजाति लाग्थ्यो कि, म आफै आफै रोइरहेको थिएँ कि त्यत्तिकै, भाउ उसको आनी बानी कस्तो छ है भन्ने जस्तो टेन्सन लाग्थ्यो कि। त्यसपछि उहाँले फेरि किन रुन्छौ तिमी, म त्यस्तो उयो धोका दिन्न, केही उ गर्दिनँ, त्यस्तो गर्ने मान्छे होइन म भन्नुभयो कि। त्यसपछि गर्दा गर्दा अब उहाँ इन्डिया गएर पनि आउनुभयो, 4 महिना जति बसेर उहाँ बिरामी हुनु के गर्मीले धेरै। त्यसपछि त्यसो गर्दा गर्दै अनि आजसम्म 1 वर्ष जति भयो है, राम्रै व्यवहार गरिरहनु भयो, राम्रै अब कामहरू के, अब उहाँको आनी बानी पनि ठिकै छ। मैले त्यस्तो गलत केही पनि भेटाएको छैन कि।
ए, भनेपछि सबै सब
होइन, त्यो त अब अलिअलि त त्यो त अब बुढाबुढीमा, दुई भानामा, अब आफन्तीमा, जो साथीहरूमा पनि कर झगडा अलिअलि त छटाछुटी भइहाल्छ होइन। त्यसमा त सानोतिनोमा त मन दुखाउन हुन्न नि।
अनि भेना, तपाईँले चाहिँ दिदीलाई खासमा सुरुमा के देखेर मन पराउनु भयो र उहाँप्रति यसरी आकर्षण हुनुभयो तपाईँ?
फोनमा बोल्दा चाहिँ अब माया लाग्यो।
हजुर।
अनि हात खुट्टाको कमजोरी देखेँ त मलाई किन पनि लागेन, सोच भएन कि त्यो मन यादै गएन कि।
ए, भनेपछि हात खुट्टा यस्ता छन्, कसरी जिन्दगी जाला भन्ने यादै भएन।
यादै यसो आफ्नो मनै गएन मेरो। मेरो के त्यो धेरै माया लाग्यो त्यो बोल्दा पनि।
हजुर।
त्यही भएर चाहिँ अब बाबु सानै थियो, बाबु गर्दा पनि अब आफू पनि अब काम गर्न नपाउने, त्यही भएर चाहिँ खानासाना पकाउने, स्कुल पठाउने, यताउता गर्लान् भने चाहिँ यति त सक्छन् भन्ने त मन थियो मेरो। त्यहाँपछि चाहिँ बिहा गरौँ भनेको थिएँ। त्यहाँपछि अब बिहा गरियो। त्यहाँपछि चाहिँ अब बाबु पनि ल्याइयो। त्यहाँपछि
अहिले तपाईँको कति वर्षको छ बाबु?
अहिले 3-4 वर्ष भयो, स्कुल गएको।
ए, 3-4 वर्षको। अनि जस्तै अब सानैदेखि उहाँको अवस्था तपाईँलाई सबै थाहा थियो, झुक्किएर पनि होइन, होइन, मातिएर पनि होइन, तर माया यस्तो भित्रदेखि जस्तो माया तपाईँलाई पलायो।
हजुर, म त सानैबाट हजुर, सानैबाट आउने जाने गर्थेँ माउला। त्यहाँपछि मैले त्यहीँ देख्थेँ, माथिबाट आउँथेँ, तल माथि गर्थेँ, हिँड्थेँ, देसाउनु पनि देख्थेँ दाइ है।
अनि के भनेका छन् त तपाईँको घर परिवारले, छरछिमेकी, तपाईँको आफन्तले के भनेका छन् त? ठिकै गरिस् भनेका छन् कि अलिकति नराम्रो गरिस् भनेका छन् कि के भनेका छन् तपाईँलाई?
खै अब त अब सुन्ने त अब केही सुन्ने छैन के अरे, अब मनमा चाहिँ अब केही सोच्नु भयो भने केही भन्नुभयो होला, त्यही त अब सामने चाहिँ सुन्ने छैन।
ए, बिहे चाहिँ कसरी गर्नुभयो? धुमधाम बाजै बजाएर बिहा गर्नुभयो कि सटासटी गर्नुभयो?
त पहिला सुरु आउँदा चाहिँ अब माउला आएको थिएँ, त्यहाँपछि चाहिँ माइजूसँग दाइसँग चाहिँ कुरा गऱ्यौँ। कुरा गरेर चाहिँ यो दिनुभयो। त्यही बादशाह भन्दा त्यही अब सानो सानो दिएकै हो, त्यही रमाइलो।
ए, घरमा चाहिँ घर माग्नै जानुभएको हो?
हजुर, घरै माग्ने गएको थिएँ।
ए।
घरमै आउनु माग्न, त्यहाँ मम्मी दाइहरू हुनुभयो भन्थे। त्यहाँपछि फेरि ल हुन्छ भने त्यहाँपछि म आएको थिएँ। त्यहाँपछि चाहिँ कुरा गर्थ्यौँ साँझ। त्यहाँपछि हुन्छ भनी दिनुभयो।
ए, भनेपछि तपाईँको पहिलो बिहे चाहिँ कति वर्षमा गर्नुभएको थियो? तपाईँको उमेर कति वर्ष हुँदा?
मैले पहिला गरेको थिएँ चाहिँ 24-25मा गरेको थिएँ।
ए, 24-25मा गर्नुभयो होइन?
हजुर।
ए, भनेपछि कसैले सोचेनन् तर
त्यही भएर धेरै पैसा खर्च भयो। त्यो पैसा पनि अब कमाएको पनि अब सम्हाल्नु सकेनन्। त्यही भएर चाहिँ अब हिँड्न भिन्न भयो।
ए।
त्यही भएर अब बिहा गर्ने छोड्ने हिँड्ने त्यस्तै गर्ने एकछिन के। त्यहाँपछि चाहिँ अब चाल बुझेँ मैले।
ए, भनेपछि पहिलो श्रीमतीसँग बिहे गर्दा पैसा हिनामिना भएको देख्दा होइन, अनि चाहिँ अब जस्तो अब नराम्रो व्यवहार देख्दा बरु यस्तो मान्छेसँग बरु जिन्दगी राम्रोसँग जान्छ कि भन्ने तपाईँलाई भयो होइन?
त्यहाँपछि हजुर। हजुर। हजुर।
त्यही हो नि?
हजुर, त्यही थियो मेरो।
अनि भेनाको सबैभन्दा मनपर्ने पक्ष, मनपर्ने चिज के हो दिदी तपाईँलाई?
यहाँले होइन धेरै अनि मलाई सघाउनुहुन्छ, धेरै माया गर्नुहुन्छ, त्यही भएर मैले पनि धेरै माया नै लाग्छ। अनि आफ्नो भाइलाई जस्तै माया लाग्छ। त्यसपछि अनि त्यही भएर अनि खास त्यस्तो नराम्रो कर झगडा त कहिले पनि हुँदैन। त्यसपछि अनि अब उहाँसँगै आज 1 वर्ष बितिसक्यो, 1-2 महिना जस्तै भएको छ कि लाग्छ कि।
श्रीमानलाई छोडेर कहीँ जान नपर्ने भन्नुभएको छ।
सायद माया धेरै भएर पनि होला होइन। त्यसपछि अब उहाँले पनि धोका पाएको, दुःख पाएको है। त्यसपछि आफ्नै भेना हो, आफ्नै भेना जस्तो कि अब अङ्कलको घरमा माहौल, हाम्रो पनि खानेहरू माहौल भयो। सानसानोमा आउने, खेल्ने, जाने गर्नुहुन्थ्यो कि। मभन्दा त कान्छो हुनुहुन्छ, 4-5 वर्ष भयो। त्यसपछि अनि